गर त्यो के
हेलो गाइज, आज हामी काफल खान आएका छौँ। मेरो नाम अरू चाहिँ त्यो भट्टराई किस्ने वान, यो पार्ट 2 हो।
खतरा भएको थियो भाइ त।
त्यसमा चाहिँ हामी सहरमा थियौँ, अहिले चाहिँ हामी जङ्गलमा काफल खान।
रुख चल्दा चल्दा रुखै भेटेन।
रुख त भेटियो तर काफल खाइन्छ। ऊ किसन दाइ उहाँ चढ्दै हुनुहुन्छ। काफलको बुटो चाहिँ भेट्यो, काफल चाहिँ छैन नि, एउटा पनि छैन नि।
लो गाइस, आज चाहिँ हामी अब यो पुगेर बल्ल के यस्तो राति बस्यो घरबाट फोन गरेर
ल त्यही बोल्दै हेर्नु, सुने तेरो बोलेको नि।
म खतरा बोलिन्छु। म
घनघोर जङ्गलमा सायद भूत पनि भेटिन सक्छ।
मात्रै देखाएको त्यही भूतलाई।
यो टेङ्री ढाडे कुशल छन्। नबोल। यो भिडियो तपाईँको बाबासम्म नि पुग्न सक्छ, यो भिडियो तपाईँको बाबासम्म नि पुग्न सक्छ, हजुरबासम्म नि पुग्न सक्छ। त्यसैले रफ नबोलिदिनु होला कृपया भन्न चाहन्छु। किसन दाइ चाहिँ बुटा चढ्दै हुनुहुन्छ यहाँनिर। हजुर हजुर हो, किसन दाइ चढ्दै हुनुहुन्छ यहाँनिर। तर हस्, जानी जानी नलड्नु होला, लड्न चाहिँ पाउनुभयो। ल फाइनल्ली एउटा काफल चाख्न लागि भन्ने कुरो चाहिँ आयो, तर यता चाहिँ चखाउनुहुन्न, क्या एक्लै खानुभयो। हामी चाहिँ गएर भुइँमा खोजेर खाने तर्खरमा जुटेका छौँ गाइज। हेर्दै गर्नुहोस् भिडियो, रोमाञ्चक छ आजको भिडियो। हेर्नुहोस् है गाइज, दिमाग नभएको बुटा चढ्छन् हेर्नुहोस् है, दिमाग भएकाले भुइँमै काफल खान्छन् यसरी। हेर्नुहोस् है कस्तो मिठो मिठो काफल छन् यी भुइँमा, देख्नुभयो नि गाइज। ए त्यसैले स्वदेशमै केही गरौँ। हेर्नुहोस् है, एउटा नयाँ उखान सुरु भयो, हेर्नुहोस् त, यहीँ फुर्यो। स्वदेशमै केही गरेर खान सक्नुपर्छ। यी भुइँमै केही यत्रो छ, देशमै गरेर खाउँ न, किन चढ्नु पऱ्यो बुटा? है लोट्न पनि सकिन्छ, भाउ बाकसमा फर्किने हो। कसम माथिभन्दा तिमीले त माथिभन्दा तल हामीले धेरै खान्छौँ यार। हेर्नुहोस् गाइज, काफल एकदम कस्तो मजाले भेटिएछ। यहीँ छ काफल धेरै, चुतियाहरू बुटा चढेछन्। हेर्नुहोस् गाइज, अब बुटाबाट झर्दैछन्। हजुर एकदम बुटो नगाएर भाँचे, वन विनाश गर्ने यस्तै लफङ्गाहरूले। हेर्नुहोस् एउटा बुटो भाँचे यिनले, जस्तै मानव यिनले पनि अर्को बुटो भाँच्न सक्छन्। त्यस्तै गरेर वन विनाश कसरी हुन्छ त आखिर भन्दाखेरि देख्नुभयो नि तपाईँले। म पनि छु गाइज, यी टक्क। यी यस्ता व्यक्तिले गर्दा ध्वनि प्रदूषण हुन्छ हेर्नु गाइज। कुर्लिन्छन् जथाभावी, जङ्गलमा मङ्गल गर्न लागेको मान्छेलाई कति डिस्टर्ब हुन्छ त आखिर। जङ्गलमा नाच्दै हिँड्छन् यी, यस्ताले गर्दा जमिन डिस्टर्ब हुन्छ। पादेछन्, वायु डिस्टर्ब भयो, प्रदूषण गरेछन्, लोट्छन् ती कथेर कथेर, बिचबिचमा लोटेका पनि छन् आफै, ती मर्छन् कथेर कथेर, सल्लाह उठाइ मर्न सक्छन्। धन्यवाद गाइज। हेर्नुहोस् है, हेर्नुहोस् है, ए यहाँ डिस्कस हुँदैछ, पुस गरिस् कि पस गरिस् भन्छन्, तर बुझ्न गाह्रो छ गाइज। हेर्नुहोस् है, हामी अब जङ्गलमा आइसकेका छौँ फाइनली गाइज। यस्तो घनाघोर जङ्गल छ, भूतले डराउनु पनि दिन सक्छ, तर केही छैन गाइज, हामी निडर छौँ, जाँदैछौँ गाइज हामी जङ्गलमा। यसले बुट्टा उता देखेँ अरे, तर यसले देखेकै छैन, ठोकिया भन्छ, यसले झुट बोलेर नि बोल्छ। यसको कुरा विश्वास नगर्नु होला गाइज। कालो ज्यान छ गाइज यसको, पौती लाटाकी छोरीको जस्तो ज्यान। हेर्नुहोस् गाइज, पौती लाटाकी छोरीको बुढो यो।
एडिट गरिन्छ।
गाइज काफल भेटिएनन्, के गर्ने त, यति थोरै थोरै त चाख्यो चार पाँचवटा केरा, तर अझै पनि हेर्नुहोस् मैले गाइज के भेटाएँ मैले त आखिर दुई पुस्ताको सामान भेटाएँ सर, ए सर रे गाइज, सोली भेटाएँ। अब यो करोडौँको माल पनि हुनसक्छ, माल चिन्न सक्नु पऱ्यो कि गाइज। हेर्नुहोस् माल पऱ्यो कि गाइज हामीलाई।
सिङ
हेर्नुहोस् त यो आखिर के हुनसक्छ? हिरा त पक्कै होइन यो, हिरा त पक्कै होइन यो।
कुन आकारको छ त्यो के हुन्छ?
कुन आकारको छ यो आखिर? पहिलो पुस्तामा राजाले लागेको मुकुट जस्तो पनि छ, तर के हुनसक्छ त आखिर? कमेन्ट गर्नु होला तल। यस्तो आश्चर्य चिजहरू भेटिन्छ जङ्गलमा, आउनुहोस् है जङ्गलमा यस्तो आश्चर्यजनक चिजहरू भेटिन्छन्, यिनी चिन्न सक्नु पर्यो। अब यो हामीले लगेर सङ्ग्रहालयमा राख्छौँ, करोडौँमा बिकाउँछौँ।
यहाँ बुनी देखाउन
यी गाइज
के सल्लाहको त उसो
ल्याउनु पहिला मैले यो कमेन्ट गर्नु
हो र, यस्तो यस्तो देखाएर चाहिँ मैले फेरि अन्तै बुझेको छु गाइज।
हेर्नुपर्छ, हिँडेको खतरा भिडियो बना
हजुर हो र हो, हामी युट्युबर हौँ, टिकटकलाई हामीले गन्दैनौँ।
इन्स्टाग्राम के भन्छ, इन्स्टामा रिल्स बनाऊ।
हेर्नुहोस् गाइज, यो फेरि धेरै धेरै मिहिनेती छ, घरमा गर्दैन तर जङ्गलमा आएपछि एकछिन देखाउनका लागि भयो नि यस्तो काम गर्छ।
घरमा यस्तो गर्नु के हुन्छ?
फालिदियो ती रिसियो ती भन्दा बित्तिकै देख्नुभयो नि गाइज, यस्ता यस्ता व्यक्तिले गर्दा देश बिग्रेको हो। यसले दुईवटा बुट्टा भाँच्ने तर्खरमा छ, ऐन एउटा भाँटिसक्यो, यसलाई 10 लाखको जरिमाना र 2-3 वर्ष जेल त गर्नै पर्छ। धन्न बाँचेन, 1 वर्ष कम भयो। किसिमले थाकेर फलक्क परेर बस्नुभएको छ, माथि हो यो, यति टाढा छौँ हामी गाइज। यो भ्याइन्छ फेरि पागल जस्तै हो, लेखेको उला जस्तै जे पनि बोल्छ। हेर्नुहोस् गाइज, किसिमले जोसिँदै अगाडि, हामी चाहिँ पछाडि पछाडि किसिमले पनि आहा। यो फेरि ह्यान्डसम छ हल्का, आँखा नलाउनु होला गाइज। यो टेङ्री नि हल्का ह्यान्डसम छ, चट्ट आएको फेरि बोको। एउटा बाइक उताबाट आइरहेको छ, सायद यो टेङ्रीले हमला पनि गर्न सक्छ। यसको त भर नै छैन, हल्का हातमा पनि छैन कि यसको। ऊ हल्ला गरे देख्नुभयो गाइज, ती यसले जे नि गर्छ, आधी माइन्ड नभए जस्तो हो कि गाइज। उताबाट बाइक आहा, आखिर के गर्छन् त यिनीहरूले? हल्का डर ला, हेलमेट छैन यो बाइकको।
हेलमेट छ
हेर त, देख्न गाइज, सुन पैसा लिन दिने भइदिएन नत्र हमला गर्छौँ भन्छ त्यो कालो टी सर्ट लगाएको केटाले, तर पैसा छैन भनेर छोडिदिनु लाग्यो। अब हल्का भाग्दै ती एक गियर हालेर गएछ नि त छोपेर डुब्छु भने। चिसो भएर पैसा डुब्यो अरे। एकछिन हल्का हल्का रिसिएको अवस्थामा छन्। हेरौँ है गाइज के हुन्छ आखिर, फाइनल डिसिजन त हेर्नै पर्छ। लिएर आइछ नि हो, स्योर मार्छन्। भाग्नु लाए, भागो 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 भागो, ए ए ए ए ए लोट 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 लोट्दैछ गाइस त्यो। अब खेसिन ला भनेर त्यही भन्छन्। एउटा खुट्टा मात्रै झार्न जाने रहेछ, लोट्दैन केटा यो लुक्क।
छैन के त माथि
जाम कि यतै खाम उतै खाम के। अब यहाँ काफल कहाँ खाने कता जाने भनेर डिस्कस भइरहेछ गाइज। अब हामी चाहिँ
हामी पोज दिएर सानो लिएर।
कहाँ जाने कुरा बोल भनौँ।